तपाईँ प्रधानमन्त्री हुनु, मन्त्री हुनु, मञ्चमा यति भाषण गर्दै हिँड्नुहुन्छ तपाईँ, तपाईँसित यति नदी नालाहरू छन्, बिजुली निकालेर जनतालाई किन दिनुहुन्न? किन मनाङ र मुस्ताङमा अहिलेसम्म बिजुली पुगेको छैन? ए बाबा, तपाईँ के गर्दै हुनुहुन्छ? जलस्रोतको धनी भन्नुहुन्छ, अहिलेसम्म बिजुली निकाल्न सक्नुहुन्न, यो के हो बाबा? तपाईँ गर्न सक्नुहुन्न भने तपाईँको देशमा किन बस्ने? म त हिँडेँ भनेर कम्बर कसेर विदेशतिर जान्छ, त्यसको जवाब दिन पर्दैन अहिले? ए बाबा, तपाईँले मलाई पढ्न पठाउनु भएको छ, डाक्टर पढाउनु भएको छ, इन्जिनियर पढाउनु भएको छ, कमर्स पढाउनु भएको छ, आर्ट्स पढाउनु भएको छ। मैले मास्टर गर्छु, तर मैले डाक्टर पढे पनि अहिले अरू देशमा जाँदाखेरि फेरि एक वर्ष कोर्स गर्नुपर्छ। तपाईँले उनीहरूको एक वर्ष कोर्स समान गराएर पाठ्यक्रम बनाउन सक्नुहुन्न। एउटा पाठ्यक्रम पनि बनाउन नसक्ने यो बाबुको देशमा बस्नुभन्दा म उहीँ गएर पढ्छु नि भनेर केटाकेटी अहिले हिँडिएका छन्, त्यसको जवाब दिन पर्दैन। अहिले केटाकेटी भन्छन्, ए बाबा, यही रक्सोलमा जाँदा 65,000मा मोटरसाइकल चढ्न पाइन्छ, 8 लाखमा स्कर्पियो गाडी चढ्न पाइन्छ, यहाँ आउँदाखेरि त्यही मोटरसाइकललाई 5 लाख पर्छ, त्यही स्कर्पियो गाडीलाई 65 लाख पर्छ। हरेक स्कुलहरू हुन्छन्, परोपकारी संस्था हुन्छन्, इन्डियन एम्बेसीमा लाइन लाएर निवेदन दिएर मैले एउटा बस पाऊँ भनेर भन्छन्। ए बाबा, तपाईँले हाइड्रो निकाल्न कर निकालेर तपाईँले चाहिँ नि हाम्रा छोराछोरीहरूलाई तिम्रो गाडी चढ मोटरसाइकल भन्न दिन हुँदैन, तिमीले दिँदैनौ भने तिम्रो देशमा किन बस्छु भनेर अहिले बच्चा बच्ची हिँडेको छ। अहिलेका नयाँ चुनौती, नयाँ आवश्यकता, नयाँ युवाहरूले दिएको कुरा चाहने कि तिनको बारेमा सम्बोधन गर्ने कि उही पुरानै कुरा गर्ने? बीपीले भन्नुहुन्थ्यो भनेको छ, बस्यो छ, विदेश बीपीले भन्नुहुन्छ भनेको छ, बस्यो छ, बीपीले भनेको छ भनेको छ, बस्यो छ। बीपीको नाममा बीपी राजमार्ग बनाएर त्यत्रो उदार दिल भएको बीपी राजमार्ग वान वे बनाइदियो छ, वान वे। पुष्पलाल भनेको छ, दिन वर्षको एकचोटि भाषण गरेको छ, पुष्पलालको नाममा बाटो बनेको छ, जीवनभरि नसिद्धिँदी खनेको छ, त्यहीबाट कमिसन खाएको छ, बसेको छ। यो पनि कुनै तरिका हो? यो पनि तरिकाले मुलुक बन्छ? मुलुक बनाउने कि के गर्ने? मुलुक बनाउने होला नि, मुलुक बनाउने तमाम आधार छन् नि हामीसित, आर्थिक रूपले, सामाजिक रूपले, हरेक कुराले छ नि। बीपीले भन्नुभयो हामीले युवालाई केही गर्न सकेनौँ भने युवाहरूले हाम्रो लागि र मुलुकको लागि गर्दैनन् भन्ने शब्द पनि त भन्नुहुन्छ नि बीपीले, भन्नुभएको छ नि बीपीले। ती नसम्झिने, नसम्झिएपछि कसरी चल्छ मुलुक? सत्तामा आउँदा नसम्झिने, सत्ता बाहिर गएपछि बीपी मात्रै चाहिने, यो कुराले त मुलुक चल्दैन। यति कुरा हो तपाईँलाई, मलाई यो कुरा हामीले सम्झिन पर्यो। त्यसै कारण बीपी योग्य हुनुहुन्थ्यो, सक्षम हुनुहुन्थ्यो। तपाईँले हामीले बुझ्नु पर्दैन, जन्मसङ्घको चुनाव हारिसकेपछि, 36 सालको जन्मसङ्घको चुनाव हेरेपछि बीपी हामी सबै पाल्पामा थियौँ। बीपीले के भन्नुभयो? यो वर्गीय सङ्गठनको सदस्यता लिन नदेऊ, ल बाध्य नपार, हामीले भाग लिन्छौँ भनेको होइन। पाल्पाबाट म स्वयं छु नि त। एउटा वर्गीय सङ्गठनको सदस्यता दिन नसकेपछि सधैँ रहिरहन्छ भन्ने नसम्झनु होला। हाम्रो अहिले ढुन्डे दाई कति वर्षको हुनु हो? ढुन्डे दाईले भन्नुभयो यो प्रदेश, यो अधिकार डिसेन्ट्रलाइज गरौँ, यो 5वटा प्रदेशमा अधिकार बाँडौँ त। ढुन्डा दाईले त्यति बेला भन्नुभएको छ, यो त कहाँको दलाल हो भनेर सब बुढो मान्छेलाई खिउ खिउ पारे त्यति बेला। आज हामीले के अवस्था पुग्यो? ढुन्डा दाईले भनेको मानेको भए आज यो स्थिति हुन्थ्यो? त्यसकारण हाम्रो समस्या कहाँ हो भन्नुहुन्छ भने हामी बिहानदेखि साँझसम्म सबले टिका लाउनु छ, बिहानदेखि साँझसम्म जन्मदाखेरि पनि महाभारत, रामायण, भगवान कृष्ण, भगवान राम, राजा राम, विदुर मन्त्री, वीरवर मन्त्री, हरिश्चन्द्र राजा, दानवीर भनेर पढेका छौँ बिहान बिहानदेखि साँझसम्म। जन्मेदेखि मन्त्री मर्दाखेरि तारनासको 12 दिनका दिनमा त्यही सप्ताह त्यही भागवत पाठ हुन्छ कि भन्नु होइन। पढ्दाखेरि राम राजा पढ्ने, दानवीर हरिश्चन्द्र राजा पढ्ने, पढ्दाखेरि प्रधानमन्त्री पढ्ने, विदुर पढ्ने, जस्तोसुकै जवाब दिन सक्ने बिरबल पढ्ने, खोज्दाखेरि चाहिँ नि कमाउन पर्ने राजा, कमाउन पर्ने नेता मिलेन। यति कुरा हो तपाईँलाई। यो कुराबाट हामीले मुलुकलाई लैजानु पर्यो नि त, तब न मुलुक बन्छ।
त्यस कारणले मिलेन नि। न राजाले बुझ्ने, बिपीले मात्रै बुझेर त हुँदो रहेछ नि त। राजाले पनि त्यति बेला बुझिदिएको भए त आज यो हुन्थेन। को थियो नेपालमा गणतन्त्रवादी? कोही थिएन, तपाईँलाई भनिदिन्छु मैले। कसैले राजा फाल्न चाहेका थिएनन्। आज हामी एक थरी राजा चाहिन्छ भनेका छन् त। मलाई तपाईँलाई भन्छु, राजा त्यति बेला अहिले जो ज्ञानेन्द्र हुनुहुन्छ, उहाँले त्यति बेला मैले बस्न चाहन्छु भनेर सैनिक कमान्डर राजा पनि चाहन्छु भनेर हिंसा भएको भए त राजा रहन्थे नि। यो देशमा राजा म बस्दिनँ भनेको राजाले मात्रै हो कि? राजाले पनि हो, हामीले मात्रै गणतन्त्र ल्याएका के भन्न भाषण गर्न नबुझ्नेले गर्ने कुरा हो। राजाले पनि यो देशमा गणतन्त्र ल्याउनलाई योगदान गरेका हुन्। अब अहिले आएर हामी समीक्षा गरौँ, किन गरेका हुन् त, के हो त भन्ने कुराको यसको लामो समीक्षा गर्नुपर्छ। अब अहिले आएको संविधान कति सान्दर्भिक छ छैन भन्दाखेरि पनि यो अत्यन्तै गाह्रो छ। हेर्नुहोस्, त्यसै बोलेर हुँदैन, गाह्रो छ नि। माओवादीको युद्ध छ, माओवादीको युद्ध थियो कि थिएन? हलेरीमा चाहिँ नि महेश आचार्य संचार त्यो रक्षा मन्त्री हुँदा आज माओवादी घेरिँदैछन्, माओवादीको घेरा यहाँनिर पुग्दैछ भनेर बिहान समाचारमा सुन्नु होइन? रक्षा मन्त्रीले थाहा पाउँदा त न माओवादी छन्, सब हात मिलाएर बाहिर गइसकेछन्। देशको रक्षा मन्त्रीले थाहा नपाएको देश होइन भने सबै मिलेर त हो नि। अब सबै मिलेको छ, हतियार पनि किन्न दिँदैनन्, नत्र भने माओवादी त्यति बेला सिद्धिँदो रहेछ नि। तपाईँलाई सरलाई त्यही थाहा छ नि, त्यति बेला सिद्धिँदो रहेछ। हतियार पनि किन्न नदिने, पुलिस पनि चलाउन नदिने, सेना पनि नचलाउन नदिने, सबैले हात मिलाइसकेपछि अब यो सम्झौता गर्नुपर्छ, शान्ति सम्झौता गर्नुपर्छ भनेर चाहे दिल्लीमा गरून्, चाहे नेपालमा गरून्, चाहे हपुरेमा गरून्, शान्ति सम्झौता गर्यो। अब कति राम्रो छ नराम्रो थियो अहिले थाहा हो, अहिले विश्लेषण गर्न जाने हो नि। त्यति बेला 17,000 भन्दा बढी नेपाली मारिए, माओवादी मारिए पनि, काङ्ग्रेस मारिए पनि, एमाले मारिए पनि, मारिएकै त हुन् नि, नेपाली मारिएका हुन् नि, मारिए। त्यसलाई हामीले रोक्यौँ। रोकिसकेपछि हामीले यो शान्तिका निम्ति माओवादीले भनेका धेरै एजेन्डाहरू हामीले मान्यौँ, यसमा कुनै दुई मत छैन, धेरै मान्यौँ एजेन्डा। त्यति बेला हाम्रो प्राथमिकता के थियो भने गाउँ गाउँमा हिँड्न पाइयोस्, मान्छे नमरोस्, नपाटियोस्, विस्थापित नहोस् भनेर पहिलो एजेन्डा त्यही थियो नि। त्यति बेला सारा नेपालीले स्वागत गरे गिरिजाप्रसाद नोबेल पुरस्कार प्राप्त गर्नुपर्छ, जसले शान्ति ल्यायो। सबैले भनेकै त हो नि। अहिले आएर कुरा गरेर हुन्छ? मान्छे कुरा मार्ने कुरा रोकियो, मर्ने र मार्ने कुरा रोकियो। त्यसपछि हामी संविधान बनाउन गयौँ। संविधान पनि कस्तो भयो भन्नुहुन्छ भने प्रचण्ड पहिलो संविधानबाट वामपन्थीको बहुमत आयो, प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, बाबुरामजी हुनुभयो, झलनाथजी प्रधानमन्त्री हुनुभयो, माधव नेपालजी प्रधानमन्त्री हुनुभयो। वाह, प्रचण्डजी त्यति बेला कस्तो हुनुहुन्थ्यो होला? रोल्पाका मगरका छोराछोरीहरूलाई देशभरि बन्दुक बोकाएर टल नल गराएर राजा पनि तुरुमान, हामी पनि तुरुमान, संसार भारत होस् अमेरिका होस् सबैलाई हिलाउन सक्ने, खेलाउन सक्ने कति चतुर त्यति बेलाको प्रचण्ड कस्तो थियो होला? त्यो प्रचण्डलाई व्यक्तिहरूले चारजना मिलेर संविधान बनाउन सक्नु भएन, बनाउन नसकेको त हो नि। फेरि न्यायाधीशलाई ल्याएर दोस्रो संविधान ल्याइ बनाइसकेपछि चुच्च दारी परेको, कम बुझ्ने, बुझेको पनि कम बुझिने, चुच्च दारी पालेको, परिवार गृहस्थीविहीन एउटा व्यक्तिलाई प्रधानमन्त्री बनायौँ। उहाँको नेतृत्वमा एकातिर प्रचण्डजी, एकातिर माधवजी, एकातिर झलनाथजी, एकातिर कमल थापाजी, सबलाई राखेर हामीले संविधान बनाएको त हो नि। त्यति बेला त्यही राम्रो थियो। अब अहिले आएर समीक्षा गर्नु पर्यो, हामीले किन राम्रो गरेको? मैले सिग्नेचर गरेको त्यो संविधानमा किन राम्रो गरेको? महादेव भगवानको पालामा दुर्गाले बन्दुक बोक्छिन् रक्षाका निम्ति, सरस्वतीले शिक्षा मन्त्रालय चलाउँथिन्, लक्ष्मीले अर्थ मन्त्रालय चलाउँथिन्। तर 21औं शताब्दीमा आउँदा ती दुर्गा, ती लक्ष्मी, ती सरस्वती चाहिँ नि कुटो कोदालो, जङ्गल वन, बलात्कार बम्बईमा बेकिने भयो कि भएन महिलाको? हामीले सोच्छौँ कि त्यो महिलालाई सही स्थानमा लेख्न सकिएन भने भावना पनि मर्छ, हिंसा पनि अन्त हुँदैन भनेर हामीले संसदमा 33% महिलाको व्यवस्था गरेको हामीले होइन, गरेको होइन। लौ त अहिले भारतले र चीनले हामीले गरे जस्तो गरौँ त के शक्तिशाली देश छ भारत। मणिपुरको समस्या समाधान हुन सकेको छ?
अमेरिकाले अफगानिस्तानको समस्या समाधान गर्न सकेको छ, हामीले त हिंसाको समाधान गरेका हौँ नि। हामी यो विश्वको सबैभन्दा प्रथम देश हो नि, हामीले गरेका हौँ, महिलाले ल्याएका हौँ। भगवानको बेलामा दलित भनेर, विश्वकर्मा भनेर, ब्रह्मा विष्णु महेश्वर हामीले बनेको पूर्वीय पढेको पूर्वीय दर्शन होइन। त्यो दर्शनमा भगवान शिवले मैले ब्रह्माण्डको क्रिएसन गरेँ, यसको आर्किटेक्ट इन्जिनियर कसले गरिदिने भन्दा भगवान शिवले विश्वकर्माको क्रिएसन गरेको होइन। त्यही विश्वकर्माले मन्दिर बनाइदिन्छन्, हामीलाई नाङ्गा शरीर ढाक्नलाई चाहिँ कपडा सिलाइदिन्छन्, हाम्रा चाहिँ नि राम्रो बन्नलाई गहना औँठी बनाइदिन्छन्। मन्दिर बनाइसकेपछि बाबु त मन्दिरमा पस्न पाइन्न अरे हामीले 21औं शताब्दीमा। त्यो त शिवको प्रतीक हो नि। त्यो शिवको प्रतीकलाई राष्ट्रको मूलधारमा ल्याउनुपर्छ भनेर समानुपातिक समावेशी प्रणालीबाट हामीले ल्याएको होइन भने आज दलितको प्रतिनिधित्व कसको कारणले भएको? त्यही संविधानको कारणले भयो। मुस्लिम त्यही हो, थारू त्यही हो, जनजाति त्यही हो, दुर्गम त्यही हो, मधेस त्यही हो। हामीले बनाएको संविधान होइन भने त्यसमा मलाई गर्व छ। तर कमजोरी कहाँ भयो? बल्ल समीक्षा हुन्छ। कमजोरी कहाँबाट भयो भने हामी यति धेरै सिंहदरबारको अधिकार, सिंहदरबारले कालीगण्डकी देखेन भन्यौँ हामीले। कालीगण्डकी भनेको के रहेछ भन्दा त अहिले बल्ल आएर थाहा भयो कालीगण्डकी के रहेछ भन्दा त कालीगण्डकीको 6 करोड वर्ष पहिलेको त्यो ढुङ्गा हामीले गिट्टी माटो बनाउनलाई डोजर लगाएर फुटाल्ने ढुङ्गा त सुनौलीदेखि उता जाँदा त लाखौँ इन्डियनहरूको त राम पो बन्दो रहेछ त्यो कालीगण्डकीको ढुङ्गा। बल्ल पो थाहा पायौँ हामीले। कालीगण्डकीको जल के रहेछ भन्दा त कालीगण्डकीको जल अक्षरधामको बाहिर मन्दिरको पछाडि ल्याएर त्यहाँ भन्दो रहेछ यो जल पिजी सुख समृद्धि शान्ति सम्बन्ध सन्तान वृद्धि हुन्छ भनेर त्यति महत्त्वपूर्ण रहेछ। हामीले बुझ्यौँ कि सिंहदरबारले कालीगण्डकीलाई चिन्न सकेन भनेर हामीले स्थानीय तह बनायौँ, हामीले प्रदेश बनायौँ, हामीले सङ्घ बनायौँ। तर अहिले आएर बल्ल यसको समीक्षा हुँदा हामी यति ठुलो बनाएछौँ कि देशको राजस्वले 36,000 भन्दा बढी जनप्रतिनिधि भए यसलाई पाल्नै सकिने रहन्छ। यस्तो भयो नि अहिले त बल्ल बुझ्यौँ हामीले। अब समीक्षा गर्ने बेला भयो नि। त्यसकारण मैले भने पार्लियामेन्टमा हामीले बनाएको संरचना, हामीले बनाएको कर्मचारी तन्त्र, हामीले बनाएको तपाईँलाई त्यो राज्यका संरचनाहरू अख्तियार बनायौँ नि, देख्नु नि अख्तियार सबै कर्मचारीबाट जानी बनाएछौँ। कर्मचारी, जो कर्मचारी सबैभन्दा फेल भयो, जो कर्मचारी सबैभन्दा घुसिया भयो, जो कर्मचारी सबैभन्दा अयोग्य थियो, जसले सबैभन्दा बढी फाइल मिलाइदियो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ राज्यका संरचना हाम्रा नेताहरूले लैजाँदाखेरि कस्तो भइदियो भन्नुहुन्छ भने अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको त निदाएर पो बस्यो, निदाएको भ्याक्सिन लाएर सुतिरह्यो। यो अब समीक्षा गर्न पर्दो रहेछ भन्दा बल्ल अनुभवले नै थाहा भयो। हाम्रो पढाइ र अनुभव फरक रहेछ नि त। त्यस कारण अहिले अब कर्मचारी घटाउनु पर्दो रहेछ, यिनी हामीले बनाएका आयोगहरू घटाउनु पर्दो रहेछ। अब 36,000 भन्दा बढी चाहिँ यो राजनीति इलेक्टेड छन्, यिनलाई 18,000मा झारेपछि हामीले त्यो राजस्वबाट बल्ल यो हाइटो निकालिसकेपछि बल्ल हाम्रा छोराले भन्छ, ए छोराछोरीले भन्छन् बाउ मैले 65,000मा मोटरसाइकल चढ्न पाऊँ भन्ने कुरा अब राजनीति गर्ने मान्छेले भन्न परेको, बाबु तिमी नेपालमा बस, तिम्रो पाठ्यक्रम पनि सुध्रिन्छ, तिमी 65,000 मोटरसाइकल पनि चढ्न पाउँछौ पल्ल भनेर प्रतिबद्धता व्यक्त गर्न पर्यो नि। तब पो नभए हुन्छ, तब पो नयाँ समाज हुन्छ। त्यसकारण मैले नेपालको पार्लियामेन्टमा भनेको थिएँ रिफर्म, अब हामीले बनाएको संविधानमा रिफर्म गर्ने बेला भयो। त्यो रिफर्म गर्नलाई योग्य पर्फर्म देखाउन पर्ने मान्छे चाहियो, योग्य व्यक्ति चाहियो, तब पो समाज ट्रान्सफर्म हुन्छ भनेर मैले बोलेँ। त्यसको 1.5 महिनापछि बल्ल मोदीजीले इन्डियाको पार्लियामेन्टमा भन्नुभयो रिफर्म पर्फर्म ट्रान्सफर्म बल्ल भन्नुभयो उहाँले। हामीले भनेका यो कुरा हामीले भनेका छौँ। अब खुला समाजमा यो पनि हुन्न यो पनि हुन्न भनेपछि त फेरि अराजक हुन्छ। नेपालमा त जति बेला जसले पनि हतियार बोकिदिन्छ नि, तपाईँलाई थाहा छ नि त। त्यस कारण हामी अलि परिपक्व भएर हिँडेर यो समाजको निर्माण गर्नुपर्छ। त्यसकारण हामीले के बुझ्नुपर्छ भने हेर्नुहोस्, एक थरी विज्ञहरू कस्तो छ भने हाम्रोमा सबै हाम्रो समाज हामीलाई सबैभन्दा अप्ठ्यारो परेको के हो भन्नुहुन्छ भने हामी सबै मेरो नेपाल, मेरो नेपालको भूबनोट, नेपालको संस्कृति होइन, पश्चिमाहरूले व्याख्या गरिदिन्छ क्या नेपालमा। सङ्घीयता भनेको यो, प्रजातन्त्र भनेको यो, मानवाधिकार भनेको के हो भनेर व्याख्या गरिदिन्छ। हाम्रा सबै विज्ञ हुन् भन्ने मान्छेले त्यसैलाई कपी पेस्ट गरिदिन्छ, नेपालसित सुइट भएन। यति कुरा हो त हामीले बुझ्नुपर्ने कुरा। त्यसकारण के भन्छ भने एउटा उदाहरण दिन चाहन्छु। हामीसित सबै कुराको अनुभव छ, हामीसित अनुभव प्राप्त छौँ। महाभारतको अन्तमा, महाभारतको युद्धको समाप्तिपछि धृतराष्ट्र बाणको शय्यामा हुन्छन्, धृतराष्ट्र भीष्म पितामह बाणको शय्यामा हुन्छन्। भगवान कृष्ण आफ्नो सेना मेनासहित पाण्डवहरूलाई लिएर गएर भन्छन्, हे महामानव, त्यति बेला प्रयोग भएको शब्द हो मानव हिस्ट्रीमा, हे महामानव भीष्म।